मासु कता हो? मासु कता हो? मासु।
ल खानु नि नखाएको। So hello and welcome back to my channel, it's me Sanjay. Hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म लगायत हाम्रो केटाहरू सबैजना सन्चै आरामै छौँ कि। अनि हामी चाहिँ आज खोलातर्फ जानु लाग्यो। अनि लास्टै ढिलो भयो यार, ढिलो त लास्टै भयो। अनि त्यस्तै त्यस्तै भयो भनौँ न। अब यहाँ हामी 12 बजी निस्केछौँ।
पानी चाहिँ लिएर है।
1:30 बजीतिर खोला पुगिन्छ। अनि 1:30 बजी खोला पुगेपछि 3 बज्छ खेल्यो, 3 बजी खाजा खाएर उकालो आउनु पर्ने हुन्छ। सबै कुराको म्यानेज गऱ्यौँ कि लास्टमा भाडाको म्यानेज गर्न बिर्सेछ क्या। अनि भाडाको म्यानेज गर्नु लाग्यो। यहाँ वनमा आएपछि चाल पायो नि त हामीले नि। अनि गाह्रो भयो, एकजनाले कराईमा खानु पऱ्यो, दुईजना भान्सा र म कराईमा खानु पऱ्यो। अनि त्यसपछि उनीहरू दुईजना अब सानोतिनो कागजहरू छ हामीसँग, कागज भन्दा पनि त्यो उता तेल झोला लिइरह, त्यो झोला छ, अब त्यहीमा हालेर म्यानेज गरेर खानुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ त्यत्तिकैमा। र हामीले एकदमै टाइमको अब टाइम छैन भनौँ न, अनि अब टाइम पनि छैन, अब हामी सिधै खोलातिर जानुपर्ने हुन्छ। चट्ट पारेतिर अब हामी खोलातिर लाग्छौँ। र त्यति गएपछि आजको इन्जोय कस्तो हुन्छ, इन्जोय चाहिँ बवाली तरिकाले गर्नुपर्छ कि। लाइटर त बोल्छ नि मिलाउने। ल अब are you happy?
Happy.
Yes भन न।
यस।
भान्जाले चाहिँ जाने भनेर जान्दा खासमा काम भान्जाला, त्यहाँबाट कुरै कुरामा ढिलो भएर 12 बजे अनफर्चुनेटली कि के भन्छ नि त, हो त्यस्तै प्लान गरेर चाहिँ अब जान लागिरहँ। र त्यही नै हो, अब चट्ट पारेर जाम चदर चदर, त्यसपछि उतातिर भेट्नु पर्ने हुन्छ टक्क पाराले। ल जान्छौँ, इन्जोय गर्छौँ, त्यति भेट्छु है त। त्यतिको ठाउँ देख्नु पर्छ, रातमै पाएको छैन काफल त आमा हो यति यति त आइतिहरू ल हेर्नु नि ल।
यसमा अलिक टु हाल्थ्यो है, टु हालेको लगाइदियो क्या।
जाऊँ अब। ए के भन्छ, त्यही भन्छ कि त्यहीमा रमाउँदै हिँड्नु होला सबैजना चाहिँ। हिँड्नु होइन, हामी हिँड्छौँ, तपाईँहरू बस्नु।
होइन, भिडियोलाई लाइक गरिदिनु, हेऱ्यो नि घाममा कालो हुन्छ।
अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला सबैजनाले। र त्यो भन्दै आएको थिएँ ए सबैजनालाई ह्याप्पी अप्रिल फुल यार। के हो प्लान आज, के हो भने यस आज त होइन 5 किलो मासु खाने हो, ह्याप्पी अप्रिल फुल है त। ल सल टाइम अहिले चाहिँ हामी खोला एकदमै नजिक आइसकेका छौँ। र अब
दाउरा त यस्तो
खोला चाहिँ सुसाइसक्यो, बाटो त यस्तो एकदम डर लाग्दो रहेछ यार। जाउँ अब हामी मुस्किल
डर लाग्यो माथि। ए म
एकदम खतरनाक बाटो हामीले अप्नाइसकेको छौँ र हामी यही बाटो जान पर्ने हुन्छ। बाघहरू केही नआओस् यार, अगाडि एक्लै छु। र हामीले 12 बजेर 18 मिनटको
एकछिन त के हो?
आमा हो बबाल भ्यू थियो त। 12 मिनट र 18 ए 12 बजेर 18 मिनट हामी चाहिँ खोला आइपुग्छौँ भने र हामी फाइनली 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 खोला आइसकेको छ।
फाइनली पुगियो।
केटा हो।
तर काट्दिने है।
यहाँ हामी अहिले हामी
घन्टा त खेलिलै आइ।
किन हल्का चाहिँ भन्दै चाहिँ
ल म यताको एउटा बबाल सिनेमेटिक हानिदिन्छु। अनि अब यस्तो अनुसन्धान गर्दा चाहिँ खोला चाहिँ सानो छ जस्तो लाग्यो यार, किनकि अब ठुलो सातो छैन, हल्का पानी परेको छैन नि त। तर बाटो त लोद्दर भएर रहेछ मिलाउने
कहाँ कहाँ पो यहाँबाट
बाटो।
ऊ त्यहाँबाट यस्तै घुमेर रहेछ,
बाटो त यही हो कि, तर हल्का खेतहरू देख्न सक्नुहुन्छ।
मोडिफाई हान्दै रहेछ। त्यहाँ पनि माछा पाउनु
खेतहरू पुरा पहिला यो खेतहरू पुरा यति बल हुन्थ्यो कि
छैन क्या यार पानी त्यहाँ।
पानी नै छैन सब बेकार जस्तो भयो यार। ओ खेतहरू सब बाँझो हो, तर पानी त हुन्छ यार अलिअलि त यार है। ल ल त मिलाउने रुकै, ओइ ल त भिडियो गर रुकै।
अहिले हामी सब खोलातिर केटा हो, अरू चोकतिर भन्दा हामी खोलातिर हो क्या।
खोलातिर खै जाँदा सँगै जाने।
सब हाम्रा नाङ्गा दोस्तहरू।
3 2 1 गो। खोलामा एकदमै रमाइलो गरेर हामी के, अनि रिल्सहरू बनाउ। ओ भान्जा आउन नि,
पानी मुनि पेल्ने कि पेल्ने
कस्तो भइरह, आउन भान्जा। यहाँ खोला चाहिँ एकदमै सानो रहेछ, अब उतापट्टि जानुपर्ने हुन्छ, त्यहाँबाट चाहिँ हो है त। ओ भान्जा, ओइ भान्जा त के हो के हो,
डगी बस।
छिटो आउनु भान्जा त।
आउँदैन आउँदैन।
सबका जोडी क्या राम्रो मिल्ने, हाम्रो भने हेर्दै र थुक्ने। आऊ त भान्जा, हात पोस है।
मलाई नछेर्न पानी
ल अब एक दुईवटा रिल्स बनाउँछ, अनि त्यो रिल्स चाहिँ टिकटक र इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ है त। ल
अहिले चाहिँ हामी यहाँबाट चल्दिएको, खोला नि धमिलो धमिलो भएको थियो। अनि अब तल गएर मोज हान्नुपर्छ। केटाहरू सब अगाडि हो। सो गाइस हामी चाहिँ अघिको भन्दा तल आइसक्यौँ। अनि केटाहरू उता माछा थापिरह। ओ यहाँ आइज छिटो।
हाम्रो मिलन भाइलाई पनि धेरै दिनपछि तपाईँले देख्न सक्नुभएको छ, त्यही हो कुरा।
त्यही हो त्यही हो। खोइ त
हेर्न
ओ यहाँ ठुल्ठुलो हो क्या,
लौडा छिटो आइज न,
छिटो आइज। मेरो भन्दा त अलिक सानो धान्न पऱ्यो नि हो क्या।
खोइ त हल्ला नगर आइज
कसम क्या ठुल्ठुलो हो ओइ आमा। यहाँ यहाँ हेर्न, उता
होइन उता
कुन कुन ए आमा नि त।
यहाँको कुना कुनामा बिस्तारै बिस्तारै पहिले यताबाट धबार लिएर आउन एकजना, कुनाबाट जान, यताबाट जान त लामो
ए खोर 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 कुर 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 लाभ जल्दी।
त्यही राख्नु, यताबाट गएर अनि धबा न
कुरा बिस्तारै तल जान्छ।
त उताबाट धबाउँदै लिएर आइज।
कुर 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 कुर।
केटाहरूले माछा हान्नु ल।
सा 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 सा।
पानी चलाइदिनु उता, पानी चलाइदिनु त्यता तल खुट्टा तल के लामो
पछाडि सारा पछाडि पुरै धमिलो भइसक्यो।
छोडिदे छोडिदे नचलाइदिए बेसी।
फाइनल्ली आगो बालिसकेको छ र हामीले माछा चाहिँ मार्न अहिलेसम्म सकेको छैन। लास्टै यत्रो यत्रो खायो माछा के हो यार। अनि यहाँ सङ्लिनु दिएको एकछिन पानी चाहिँ अनि दुई तिनवटा फोटो पनि हामीले खिचाएको
होइन क्या
तेरी माथि।
स्प्रे क्या स्प्रे क्या।
र अब हामी चट्ट पारामा हामी यहाँ खाना खान लाग्छ, आगो बालेर के बनाउनु लाग्यो भन्दाखेरि दाल भात बनाउनु लाग्छ भन्यो भन्न भान्साले पार गर्दैन जस्तो लाग्यो है मलाई। र हामीले चट्ट पारामा अब हामीले चाहिँ एकदम छुट्टै तरिकाले पकाउनु पर्ने हुन्छ, इन्टरनेसनल तरिकाले।
होइन। ल आगो नि फाइनल्ली बोल है। विशाले, ओ विशाले, भान्जाले पार हान्दैन जस्तो तैँ आउनुपर्छ आगो बाल्न आइज त।
बोल्दै नि ए यताडि हेर बोले यहाँ क बोले
बोल्छ बोल्छ। र अब माछ ओइ खाजा छिटो बनाउनुपर्छ एकदम छरितोमा, माछा मार्नुपर्छ, भुटेर खानुपर्छ, त्यहाँबाट घरतिर जानुपर्छ। ल हाम्रो लक्ष्य भनेको आजको यहीँसम्मको थियो, यहाँ हामी अगाडि चाहिँ जाँदैनौँ। र अब हामी पानी पनि अलिअलि त सँगिसकेको छ कि, अब चट्टपारामा हामी एक दुईवटा फोटो पनि खिच्छौँ र खाजासाजा खाएर उकालो लाग्न पर्ने हुन्छ। यत्रो यत्रो यार माछा यार, सँग्ने पनि टाइम लाग्दो रहेछ पानी फेरि हो। जो रमाइलो छ भनौँ न।
अलि माथि अलि उ गरेर खै ढुङ्गा दिए त अलि अलि उचालो बनाउनु
मासु त म बनाउने हो भन्ने
ओइ डढो चाउचो डढो क्या, यो पार गर्दैन क्या भान्जाले गरी खाँदैन। मिलाउने जाम तरमा माछा मार्नु यहाँ,
मिलो भयो बल्ल मिलो मिलो।
ए आइजाम तरमा जाम मिलाउने। ल भिडियो गर्दै गरे।
गर त यताको मासु यस्तो यस्तो स्टाइल हाल्नु।
बोल्दै गरेर त मिलाउने के लाग्छ त्यतिकै भिडियो मात्र
गाइज मैले मासु बनाउनु पर्ने हुन्छ यस्तो यस्तो स्टाइलमा नुन हालेर, नुन पनि यस्तो यस्तरी हाल्ने हो क्या। केटाहरू चाहिँ माछा मार्न गएको, अब माछाको ठाउँमा अब भ्याएको त पार भने अर्को बिजोग हुन्छ। तर केही छैन, मलाई मेरो केटाहरूप्रति एक रातिको पनि विश्वास छैन। कराई तातो छ गाइज, अब मासु हाल्नुपर्ने मासु एकैछिन यसरी एडजस्ट
अगाडि गाडा तर भयङ्कर
तेल नि यस्तै यस्तरी हाल्नुहुन्थ्यो, तेल मिल्दैन नत्र हालिदिन्थेँ लामो। आँखा लाग्यो त। हामी आउँछ भन्ने थाहा भएपछि त ग्यास ल्याइदिनु पर्छ नि यार। छि, मासु कता हो, मासु कता हो, मासु निकाल्दा चाहिँ कहाँ
माछा माछा त्यहाँ यता अड्न सकेको छैन यहाँ यत्रो भोटी छ यहाँ।
त भुट्यो गाइज। अब एउटा बवालै भएछ क्या, अब सबै ल्यायो होइन, सबै चिज ल्यायो, लास्टमा मसलै ल्याउने बिर्सेछ क्या लामो। अब यो हो यहाँ बेसार र नुन, अब यत्तिकै एडजस्ट गर्नुपर्ने हुन्छ। केटाहरू तल माछा मार्न गएको पाउने कि होइन थाहा छैन। सिन त बवाला होला नि त गाडी लिएर लामो।
लेखाम। अहिले त म पानीमा गएर फोटोसोटो खिचेर आएको, अनि केटाहरू माछा मार्न गएको। तर अहिले एउटा माछा चाहिँ डेन्जरै छ कि, तर माछा मार्न सकेको छैन क्या हामीले, के हो खासमा चाहिँ। र होइन। अनि अब यत्तिको केटा चाहिँ अब केटीहरूले भाग्यमै पाउँछ होइन। मिल्ने प्रमोसन गर्छ त्यही भन्नु भने होइन।
ए
ए यता नभन्नु भने पछि भनिदिइहाल्यो, बनाएन मैले आफै बनाएर भन्नु छु। ल त्यही नै हो, अब खाजासाजा खानुपर्ने हुन्छ, त्यही एकछिन रेस्ट गरौँ है त। अब फ्याम अहिले चाहिँ हामी टक्क थम्बनेल बनाइसकेको थियौँ, अनि थम्बनेल बनाएर अनि टक्क अब त्यही हामी देख्न सक्नुहुन्छ छ नि। के हो के हो यो कन्ट्रोल भएन भन्ने केटा।
अनि कन्ट्रोल त भएन, भन्न भएन नि त, त्यो भएर
ल अब त्यही ल त भिडियो ताललाई चाहिँ हात धुनु पऱ्यो नि हल्का।
तर फेरि यहाँ ओइ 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 यहाँ त फिल्डमै पो डुब्दा। ल हाम्रो दोस्त त छ।
खानु नि नखाएको दाम भयो हाम्रो कुकम्यान चाहिँ यसले भिडियो गरेर मैले पकाएँ, यसले पका हो दाम पका ल मुभ
के भन्नु,
दामी बवाल मात्र भइरहेको कि भाउ हेर्नु
टक्क पानी बग्ने आवाज आउनु होइन।
फिल्डमा। ए कोही नगर है, ल सुन्नु क्या होइन, खोलाको आवाज सुन्नु क्या हुन्छ है। कसो
बबाल मलाई त पहिला थाहा थियो बबाल हुन्छ भनेर।
खासमा चाहिँ यहाँ चाहिँ भान्जाले जाम कि जाम भनेर किचकिच गरेर आइदियो। खुस एकदमै खुस नि। टक्क म लक्ष्मी आउँदा चाहिँ स्कुल घुमाउन पर्छ है।
दिल गार्डन गार्डन हो गया। स्कुल मात्रै हो र।
सुन्न यहाँ सुन्न, त्यो बच्चाहरू हो क्या काम भन्न खोजेको
बच्चाहरूलाई पनि चाख्नु होला नि।
ल यहाँ चट्ट पारेर खाम है। सो गाइस चल्दै हामी खाजासाजा खाएर अनि टक्क पारामा निस्केर हामी सबैजना चल्दै छान्नु लागिसकेको छौँ मुगलान। हामीले त्यो फुलै फुलको बगैँचामा मेरी माया भन्ने गीत याद आएर हामीले चाहिँ त्यहाँ टक्क पारामा छ्या फोटो चाहिँ खिच्यौँ कि। अहिलेको टिकटक याद आइरहेको अरे, एउटा दामी टिकटक थियो क्या। सलाद टाइम हामीले हल्का मिलाउन मैले फोटो खिच्न हल्का तलतिर ढिलो गऱ्यौँ त, त्यो हल्का ढिलै भएको थियो। फुल देख्न सक्नुहुन्छ हाम्रो बेबको। ल हामी त्यही यो नानीकोहरू घरमा आएर टक्क पानी मागेर खाइसक्यौँ। भान्सा मैले यति बनाएँ, म चाहिँ अघि नै आएको, केटाहरू भर्खर आयो अनि अघि नै आएर भ्लग गरेको। अगाडि क्वालिटी कस्तो भनेर हेरेको, अनि यतापट्टि फर्काएर त्यही देखेर नि आफ्नो अनुहार देखेर अनि तर आएको देखाउँदा अनि बोकाउनु बोका अब यहाँबाट त कस्तो लामो मैले त्यत्रो बोकिसक्यो उहाँदेखि खोलादेखि।
हुन्छ
ल अब चट्ट घरतिर लाग्नुपर्ने हुन्छ अब त्यही। अनि अब त्यही नै हो आजको दिनहरू यस्तै रमाइलो रमाइलोमै बित्यो। 4 बजे आउने प्लान थियो, प्लान त 3 साढे 3मा हो कि, तर हामीले चाहिँ 4 बजे आइपुग्नु पऱ्यो, किनकि हामी अब आफ्नै कारणले ढिलो गरेर नि हो कि। ल केही छैन, don't worry. जस रमाइलो भयो नि। हाम्रो गाउँमा पनि पिच रोड आउँदैछ त, अब त कालो पत्रे ओछ्याउने भन्ने कुरा छ। त्यो त एकदम कन्स्ट्रक्सनहरूको काम चलिरहेको, बबालै हुँदैछ। त्यसमा त ए गाउँमा त अहिले बाइकहरू पनि चलाउनु पाइयो भने त बबालै मजा हुन्छ होइन। अति नै बबाल हुँदैछ कि। अब चट्ट लाएर घरतिर जाऊँ अनि अब खाजा साजा खाऊँ, छैन भने त्यत्तिकै अब भ्लग एडिट सेडिट गरौँ, स्टोरी जाओस् टिकटक जाओस् होइन। अब त बबाल बबाल ल है त बबालै भइसकेको छ। रोड चाहिँ अहिले एकदमै दामी देखिसकेको छ, हेर्न सक्नुहुन्छ। यस कन्स्ट्रक्सन कामहरू चलिरहेको तर बबाल ल सही छ। फ्याम अहिले चाहिँ हामी भ्लगहरू एडिट गर्दै थियौँ अनि भान्सा रहेछ देखाएको थिएन नि त भ्लग एडिट गरेको नि, आज रियल देखाइदिएको अनि थम्बनेलहरू बनाएको पनि देखाइदिएको। त्यही नै आजको दिनहरू एकदमै रमाइलो लाग्यो, भान्सालाई नि मेबी रमाइलो लाग्यो होला, रमाइलो लाग्यो नि, दामी नै भयो। योभन्दा पोहोर नै हामी यस्तै गरेको थियौँ नि त, तर मासु पकाएको थिएन नि त, तर आज छुट्टै नेक्स्ट लेभलकै भयो। अनि त्यही नै हो, अब अर्कोचोटि यस्तै हान्नुपर्छ है। ल त्यही नै हो आजको भिडियो पनि यति व्यवस्था हुन चाहन्छु। को कोले अन्तिम समयहरूमा thanks for watching this video, don't forget like and subscribe, hit the bell icon and follow the Instagram and TikTok. यति भन्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, गुले ग्याङको जय।